हामीले कर्णाली प्रदेशमा देखा परेका विभिन्न खाद्य सङ्कटहरूलाई चाहिँ हामीले अघि पनि भनेका थियौँ। एकमुष्ट खाद्य सङ्कट नभनी सङ्कट परेको खाद्यहरूको प्रकार छुट्याएर मात्रै लेख्ने भनेका थियौँ। कर्णाली प्रदेशमा धेरैजसो खाद्य सङ्कट भन्ने, अभाव भन्ने खालको अलिकति हेपा प्रवृत्ति चाहिँ आउने खालको भएको कारणले चाहिँ कहाँमा मात्रै हो, जस्तो मकैमा हो कि गहुँमा हो कि त्यही मात्रै लेख्ने भन्ने विषयलाई चाहिँ हामीले अलिकति ख्याल गरेर चाहिँ त्यसलाई लेख्न सक्छौँ हाम्रो यो क्षेत्रमा। त्यसै गरी अर्को 2 नम्बरमा छ, छौपटीसँगै अन्य पुराना रूढिवादी प्रथाहरूको बारेमा चाहिँ समाचार लेख्दा त्यसलाई निकासको बाटो दिएर मात्रै समाचार सम्प्रेषण गर्ने। जस्तो छौपटी प्रथा अन्त्य गर्नु पर्यो भन्ने या अन्य प्रथाहरू अन्त्य गर्नु पर्यो भनेर मात्रै हुँदैन कि पत्रकारले त्यसलाई निकासको बाटोमा पनि पुर्याउन सकिन्छ। त्यो छौपटी प्रथा हटाएपछि त्यहाँ कहाँ बस्ने उनीहरू, कसरी चाहिँ कहाँ जान सक्ने भन्ने विषयमा चाहिँ हामीले निकासको बाटो दिएर चाहिँ समाचार सम्प्रेषण गर्दा चाहिँ राम्रो हुन्छ। त्यसै गरी द्वन्द्वरत घटनाको बारेमा समाचार लेख्दा दुवै पक्षको मनोभाव र तथ्यलाई बुझेर मात्रै लेख्ने, एक पक्षले भनेको आधारमा उसको मनोभावलाई मात्रै बुझेर चाहिँ हामीले समाचार लेख्नु हुँदैन, यसले झन् द्वन्द्व निम्त्याउँछ। त्यसै गरी मिडियामा कतैबाट प्रायोजित ढङ्गले चाहिँ आएको समाचार, आलेख, विचार तथा विज्ञापनलाई चाहिँ गम्भीरतापूर्वक ढङ्गले चेक जाँच गरेर मात्रै प्रकाशन गर्ने। जस्तो मिडियामा जथाभावी पनि आउन सक्छ, कसैले विज्ञापन पनि दिन सक्छ, कसैले त पैसा दिन्छु विज्ञापन हाल्ने भनेर चाहिँ अलिकति द्वन्द्व निम्त्याउने खालका, सामाजिक खलल पुर्याउने खालका चाहिँ विज्ञापन, आलेखहरू पनि आउन सक्छन्, कसैका लेख, त्यस्तै खालका समाचारहरू पनि आउँछन्। समाचारमा मात्रै नभएर मिडियामा चाहिँ हामीले विज्ञापन, आलेख तथा विचारहरूमा पनि चाहिँ गहिरो ढङ्गले चाहिँ जाँचबुझ गरेर, चेक जाँच गरेर मात्रै प्रकाशन गर्ने। त्यसै गरी बालबालिका तथा ज्येष्ठ नागरिकहरूको बारेमा चाहिँ समाचार लेख्दा बाल अधिकार तथा ज्येष्ठ नागरिकको सम्मान र मानव अधिकारलाई आत्मसात गरेर मात्रै समाचार लेख्ने। जस्तो बालबालिकाका कुराहरू आउँछन्, अघि पनि भन्यौँ हामीले, फोटोको सवालमा होला, बालविवाह गर्ने सवालमा चाहिँ उनीहरूको नामै खुलाइदिने होला, त्यो नखुलाएर चाहिँ उनीहरूलाई पछिसम्म पनि दीर्घकालीन असर नपुग्ने गरी। त्यसै ज्येष्ठ नागरिकलाई पनि अघि तल्लो स्तरका शब्दहरू प्रयोग नगर्ने, जस्तो कुनैमा चाहिँ उहाँहरूको नाम प्रकाशन गर्नु नपर्ने हुनसक्छ, त्यस्तोमा पनि ख्याल पुर्याएर चाहिँ समाचार प्रकाशन गर्ने भन्ने छ। त्यसै गरी 6 नम्बर बुँदामा विगतमा भएका युद्ध तथा क्रान्तिका घटनाहरूलाई चाहिँ पीडितलाई, घटनाहरूमा पीडितलाई झन् पीडा र पीडकलाई उन्मुक्ति दिई हुने द्वन्द्व खालको निम्त्याउने खालका चाहिँ समाचार सम्प्रेषण नगर्ने भनेको छ। यसमा जस्तो विगतमा यहाँ जनयुद्ध भयो, विभिन्न क्रान्तिहरू भए, त्यसमा केही पीडाहरू भएको छन्, केही मानव अलिकति भन्न नमिल्ने खालका घटनाहरू पनि हुन सक्छन् होइन। त्यस्तामा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पीडितलाई झन् पीडा हुने र पीडकलाई उन्मुक्ति हुने खालको चाहिँ समाचार सम्प्रेषण नगर्ने, त्यसलाई चाहिँ घाउहरू बल्झिने खालका त्यस्तो खालको चाहिँ नगर्ने। त्यसै गरी कुनै पनि विषयसँग सम्बन्धित नभई व्यक्तिले गरेका कमी कमजोरीलाई संस्था वा समाजसँग जोडेर समाचार नलेख्ने। कसैले गल्ती गर्यो, ल मैले गल्ती गरेँ भनेपछि मेरो लेखाले अगाडिको गल्ती होइन नि त होइन, लेखाले अगाडिको अरू टिम हुनसक्छ, उसको गल्ती हो, संस्थाको बदनाम गर्छ भने त्यो एउटा पाटो हो। तर व्यक्तिले गरेको चाहिँ कमजोरीलाई चाहिँ संस्थासँग वा समाजसँग, त्यो समाज त यस्तो रहेछ, त्यो त यस्तो हो भन्ने खालको घटना जस्तो हामीले देखाएको छौँ, घटना घटेका छन् यहाँ नजिकै होइन, त्यसलाई चाहिँ हामीले समाजसँग नजोड्ने, गाउँसँग नजोड्ने, त्यो व्यक्तिसँग चाहिँ मात्रै सीमित राख्नु पऱ्यो भन्ने हो। त्यसै गरी परम्परागत रूपमा प्रयोग गरेका जातीय, धार्मिक, वर्गीय, भौगोलिक शब्दहरूमा चाहिँ तुच्छ, निम्सरो तथा अपमानित हुने भाषाहरू चाहिँ प्रयोग नगर्ने। जस्तो कर्णालीलाई अर्कै शब्दले प्रयोग गर्ने होइन, सुर्खेत सल्यानलाई सल्यानी भनिदिने, सुर्खेती भनिदिने, अलिकति अपमानित हुने ढङ्गले। र जस्तो भाषागत रूपमा पनि जस्तो व्यक्तिलाई, जातिलाई चाहिँ तुच्छ, तल्लो तहको चाहिँ निम्सरो शब्दहरू चाहिँ प्रयोग नगरिदिने होइन। त्यसै गरी अर्को अन्तिममा चाहिँ हामीले भौगोलिक सीमा विवाद, राजनैतिक विचारहरूमा पत्रकारले पक्ष विपक्षमा रहेर चाहिँ समाचार सामग्री प्रकाशन नगर्ने। सुर्खेतको र जाजरकोटको सीमा विवाद होला, यसमा चाहिँ जाजरकोटको पत्रकारले एउटा उ गर्ने, सुर्खेतकोले अर्को चाहिँ नगर्ने, त्यहाँमा चाहिँ पक्ष विपक्ष नगरेर भन्दा पनि एउटा पोइन्टमा टेकेर चाहिँ गर्न सकिन्छ। र राजनीतिक विचारमा पनि अहिले हामीले देखिरहेको पत्रकारहरूले चाहिँ पार्टीगत रूपमा चाहिँ प्रचार गर्दै हिँड्नेले पनि पत्रकारलाई समाजले हेरिरहेको हुन्छ। त्यो हिसाबले चाहिँ हामीले दिने समाचारहरूमा चाहिँ विचारको गन्ध पनि आउनु हुँदैन, राजनीतिको विचारको गन्ध पनि आउनु हुँदैन भन्ने चाहिँ हामीले 9वटा बुँदा बनाएका छौँ। यसमा अझै थप घट केही गर्न सकिन्छ भने पनि तपाईँहरूको सल्लाह, राय, सल्लाह सुझाव सरहरूको सबैको चाहिँ हामीले अगाडि बढाउन सक्छौँ।
ठिक छ, यो हामीलाई पठाइदिनुहोस्।